दावेदार मानिएको एपीएफले ट्रान्सपोर्ट युनाइटेडलाई पनि जित्न सकेन। दक्षिण एसियाली फुटबल महासंघ साफ महिला क्लब च्याम्पियनसिपमा भुटानको ट्रान्सपोर्ट युनाइटेड लेडिज फुटबल क्लबले नेपालको एपीएफ क्लबलाई 0-0 को बराबरीमा रोकेको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा सम्पन्न भएको खेलमा एपीएफले गोलका केही अवसरहरू पाए तापनि त्यसलाई सदुपयोग गर्न सकेन। खेलको 30औं मिनटमा एपीएफकी क्याप्टेन अनिता बस्नेतको फ्री किक क्रसबारमा लागेर फर्किएको थियो। त्यस्तै दोस्रो हाफमा मिडफिल्डर सरू लिम्बूले पेनाल्टी बक्स बाहिरबाट गरेको प्रहार ट्रान्सपोर्ट युनाइटेडकी गोलकिपरले बचाइन्। यस अघिको खेलमा एपीएफले नासरिन स्पोर्ट्स एकाडेमीलाई 4-0 ले पराजित गरेको थियो। एपीएफले यो सहित दुई खेल खेलिसकेको छ। दुई खेलमा एपीएफको 4 पोइन्ट छ र टेबलमा दोस्रो स्थानमा बसेको छ। यस खेलको man of the match Transport युनाइटेडकी सङ्गीता मगर घोषित भएकी हुन्। भारतको इस्ट बेङ्गाल एफसी र नेपालको एपीएफ क्लब अहिले फाइनलको लागि क्वालिफाई हुने समीकरणमा आनन्दले बसेका छन्। यस टुर्नामेन्टमा लिगको टप 2 टिमले फाइनल खेल खेल्नेछ, जहाँ सम्भवतः इस्ट बेङ्गाल एफसी र नेपालको एपीएफ क्लब बीच नै भिडन्त हुने चान्सेस एकदमै ज्यादा छ।